यता नेपालको परिवेश अनुसार हेर्ने हो भने लामिछाने बाबुआमाको कमाइ खाएर मोज मस्तीमा हिँड्ने एउटा कलिलो युवा जमातमा हुनुपर्ने हो, तर उनी कहिले त्यो भिडमा र जमातमा लागेन। केवल राष्ट्रको लागि खेल खेल्न उद्यत रहे। तर यही मेसोमा विदेशमा खेलिरहेका लामिछानेमाथि गौशाला 26 नाम गरेको युवतीले आफूमाथि करणी भएको भन्दै 2022 सेप्टेम्बर 6मा उजुरी दर्ता गरे। घटना एकपछि अर्को गर्दै सामाजिक सञ्जालदेखि हरेक पत्र पत्रिकाको हेडलाइन बन्न थालेपछि प्रहरीले तुरुन्तै वारेन्ट जारी गर्यो। आरोपी लामिछाने तत्काल नेपालमा थिएनन्। उनले उक्त समयमा विदेशमा खेलिरहेका थिए। तर जब उनी नेपाल फर्के 2022 अक्टोबर 6मा उनी एयरपोर्टबाटै पक्राउ परे। तर उनलाई प्रहरीले घटनाको पुरै सबुत फेला पारिसकेको जसरी हातमा हतकडी समेत लगायो। केही मिडियाले गलत नै भएको भन्न भ्याए भने केहीले प्रहरीसँग घटनाको छानबिनै नभइकन हतकडी लाउन लामिछानेमाथि अन्याय भएको भनेर अकालत गरे। उनले त्यो बीचमा अनुसन्धानको नाममा जेल समेत बस्नु पर्यो। अन्तत 2023 डिसेम्बर 29मा काठमाडौँ डिस्ट्रिक्ट कोर्टले लामिछानेलाई दोषी ठहरायो। अदालतले भन्यो कि उनलाई बलात्कारको प्रमाण मिलेको छ भनेर। त्यसपछि 2024 जनवरी 10मा उक्त अदालतले उनलाई 8 वर्ष जेल सजाय र 5 लाख रुपियाँ जरिमाना क्षतिपूर्तिको फैसला सुनायो। तर लामिछानेले भने उक्त फैसला चित्त बुझ्दो नभएको भन्दै सजाय अस्वीकार गरेर उच्च अदालतमा अपिल गरे। अन्तत 2024 मे 15मा हाइकोर्टले उनलाई सफाई दियो, अर्थात् दोषी मुक्त घोषणा गर्यो। अदालतले भन्यो कि एभिडेन्स पर्याप्त थिएन। यसको मतलब उच्च अदालतको फैसलापछि लामिछानेमाथिको बलात्कार दोषी ठहर अस्वीकार गरिएको हो। त्यसैले कानुनी हिसाबले लामिछाने दोषी होइन भन्ने निर्णय आएको छ। कानुनले कसैले कसैलाई दोष लाउनुभन्दा पनि प्रमाण खोज्छ, त्यही प्रमाणको आधारमा को गलत र को सही छ भन्ने फैसला सुनाउँछ। तर यता नेपालको कानुनलाई समेत हवाला दिँदै मिडियाबाटै लामिछानेमाथि अहिले पनि मिडिया ट्रायल पटक पटक हुने गर्छ। किन? के भ्युज र न्युजका लागि एउटा राष्ट्रिय खेलाडी मिडियाको खुराक पटक पटक बनिदिनु पर्ने हो त? यदि त्यसो होइन भने सारा जिन्दगी क्रिकेट खेलमा देखेको लामिछानेमाथि पटक पटक यसरी जिउँदै मार्न खोज्नु जायज होइन। यसो भनिरहँदा लामिछानेको गुलाम गर्यो भन्ने प्रश्न चिन्ह खडा होला। तर कुरा यो हो कि सत्य र असत्य छुटाउने काम मिडियाको धर्म होइन। मिडियाको धर्म भनेको सत्य तथ्य उजागर गर्न सम्बन्धित निकायलाई सहयोग गर्ने हो भन्ने लाग्छ हामीलाई। लामिछानेको हकमा उच्चले समेत प्रमाण नपुगेको र दोषी करार हुने ठाउँ नरहेको।